हेलो साथीहरू, सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी लिग अफ नेसनको बारेमा हेर्छौँ, संयुक्त राष्ट्रसङ्घको बारेमा हेर्छौँ, त्यसका प्रमुख अङ्गहरू, महासचिवहरू, नेपालको भूमिका र युएनका संस्थाहरूको बारेमा एकदमै विस्तृत रूपमा छलफल गर्दै जानेछौँ। योभन्दा अगाडिको भिडियो पनि हामीले हेरेका थियौँ। सायद मलाई लाग्छ मेरो बोली अलि ऊ जस्तो आएको छ जस्तो लाग्छ, त्यो फ्लुएन्सी छैन जस्तो लागिरहेको छ, धोद्रो धोद्रो बोली आइरहेको छ जस्तो लाग्छ। अब यसलाई मैले एकदमै सुधार गर्नेछु भन्ने आशा गरिरहेको छु। धेरै कुराहरू त सुधार भइसकेको छ होइन, अब यी कुराहरू पनि मैले अवश्य पनि सुधार गर्नेछु। अब हामी हेर्छौँ भने सर्वप्रथम लिग अफ नेसन राज्यसङ्घको बारेमा हेर्छौँ भने चाहिँ यसको स्थापना 1920मा भएको थियो। 10 जनवरी 1920मा। संस्थापक सदस्य राष्ट्रहरू 42वटा रहेका छन् भने विघटन हुँदा 35वटा यसका राष्ट्र सदस्यहरू चाहिँ थिए। 1946मा दोस्रो विश्वयुद्धको अन्त्यपछि विघटन भएको थियो, 20 अप्रिल 1946। पहल गर्ने व्यक्ति अमेरिकी राष्ट्रपति वुड्रो विल्सन। स्थापना चाहिँ भर्सिली सन्धि सन् 1919 जुन 28मा फ्रान्सको पेरिसमा। उद्देश्य युद्धको ह्रास हटाउन र भविष्यमा हुन सक्ने युद्धको सम्भावनालाई रोक्नलाई भएको थियो। प्रधान कार्यालय जेनेभा स्विजरल्यान्ड अनि प्रमुख अङ्गमा सभा, परिषद र सचिवालय अनि स्थायी सदस्य बेलायत, फ्रान्स, इटाली र जापान अनि सुरुका अस्थायी सदस्य बेल्जियम, ब्राजिल, ग्रिस र स्पेन। दोस्रो विश्वयुद्ध रोक्न असफल भएपछि यो विघटन गरिएको थियो है त। अनि संयुक्त राष्ट्रसङ्घ 1945 अक्टोबर 25मा स्थापना गरिएको। संस्थापक राष्ट्रहरू 51वटा, अन्तिम राष्ट्र पोल्यान्ड रहेको छ। 193वटा देश यसको अझै युएनका सदस्य रहेका छन् र अन्तिम राष्ट्र दक्षिण सुडान रहेको छ। र बडापत्रमा 111वटा धारा रहेका छन् र बडापत्रमा अध्याय 19वटा अध्याय रहेका छन्। त्यसै गरी बडापत्रको संशोधन 5 पटक भएको छ र बडापत्रमा शब्दको सङ्ख्या 10,000 रहेको छ। स्थायी पर्यवेक्षकमा चाहिँ होली सी र प्यालेस्टाइन रहेका छन्। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको स्थापना र त्यसका प्रमुख तथ्यहरू हेर्छौँ भने अमेरिकी राष्ट्रपति फ्राङ्कलिन डी रुजवेल्टले यसको अवधारणा लिएका थिए। त्यसै गरी बडापत्रमा हस्ताक्षर 26 जुन 1945मा अमेरिकाको सान फ्रान्सिस्को सहरमा भएको थियो। बडापत्र बनाउने व्यक्ति को रहेका छन्? आर्किबाल्ड वाल्सिन अमेरिकी कवि रहेका छन्। उपनाम चाहिँ विश्वको नगरसभा नामले चिनिन्छ। संयुक्त राष्ट्रसङ्घको लोगो सन् 1945मा ओलिभर लिङ्कले चाहिँ सार्वजनिक गरेका थिए। झन्डाको प्रयोग सुरु 1947 अक्टोबर 20, प्रथम बैठक सन् 1946 जनवरी 10 अनि आधिकारिक भाषा अङ्ग्रेजी, चिनिया, स्पेनिस, फ्रेन्च, रुसी र अरबी अनि कार्यालयमा प्रयोग अङ्ग्रेजी र फ्रेन्च अनि बडापत्रमा सुरु भएको भावी सन्ततिलाई युद्धको विभीषीकरणको रक्षाबाट चाहिँ बचाउने। सदस्यता त्याग्ने मुलुक इन्डोनेसिया, सदस्यबाट हटाइएको मुलुक ताइवान, सबैभन्दा बढी जनसङ्ख्या भएको देश भारत सदस्य रह्यो होइन, सबैभन्दा कम जनसङ्ख्या भएको पालु। त्यसै गरी संयुक्त राष्ट्रसङ्घलाई सहयोग गर्ने व्यक्ति टेड टर्नर अमेरिकाका सिएनएनका संस्थापक रहेका छन्। सदस्यता नभए पनि बजेटमा योगदान होली सी। त्यसै गरी मानव अधिकारको विश्वव्यापी घोषणा भनेको छ 1948 डिसेम्बर 10 अनि मानव अधिकार पुरस्कार 1966मा। सबैभन्दा पहिलो विशिष्टीकृत संस्था आइएलओ इन्टरनेसनल लेबर अर्गनाइजेसन भन्छ, लेबर अर्गनाइजेसन। अनि त्यसै गरी सबैभन्दा पछिल्लो विशिष्टीकृत संस्था डब्लुएनडब्लुटिओ रहेको छ। त्यसै गरी युएनडब्लुटिओ रहेको छ। युएनको विश्वविद्यालय टोकियोको जापानमा, युएनको स्टाफ कलेज इटालीमा, युएनद्वारा प्रदान गरिने सबैभन्दा ठुलो पदक नासेन्स रहेको छ। संयुक्त राष्ट्रसङ्घका 5 सदस्य राष्ट्रहरूमा हेर्छ भने टुभालु 5 सेप्टेम्बर 2000 मा चाहिँ भएको थियो। स्विजरल्यान्ड 10 सेप्टेम्बर 2002, पूर्वी टिमोर 27 सेप्टेम्बर 2002 अनि मोन्टेनेग्रो 28 जुन 2006, दक्षिण सुडान 14 जुलाई 2011 रहेको छ। अनि संयुक्त राष्ट्रसङ्घका उद्देश्यहरूमा चाहिँ अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गर्ने, सदस्य राष्ट्रहरूबिच चाहिँ मैत्रीपूर्ण सम्बन्ध विकास गर्ने, अन्तर्राष्ट्रिय झन्डा र मामिलामा चाहिँ झगडामा चाहिँ शान्तिपूर्ण तरिकाले समाधान गर्ने र लोकहितका अन्तर्राष्ट्रिय समस्या समाधान गर्ने र उपनिवेशवादको अन्त्य गर्ने, त्यसै गरी मानवीय, आर्थिक, सामाजिक र सांस्कृतिक सहयोग गर्ने, मानव अधिकारको सम्मान, संरक्षण र प्रवर्धन गर्ने रहेको छ। अनि संयुक्त राष्ट्रसङ्घका सिद्धान्तहरूमा सदस्य राष्ट्रहरूको सार्वभौम समानताको रक्षा गर्ने अनि अन्तर्राष्ट्रिय दायित्वको इमान्दारिताको साथ पालना गर्ने, अन्तर्राष्ट्रिय विवादको शान्तिपूर्ण समाधान गर्ने, शान्ति र धम्कीको चाहिँ शक्ति र धम्कीको चाहिँ अप्रयोग भनेको यो प्रयोग नगर्ने भनेको छ। अनि आन्तरिक मामिलामा चाहिँ हस्तक्षेप नगर्ने, त्यसै गरी आपसी सहयोग अनि त्यसै गरी आत्मनिर्णय रहेको छ। अब हामी अर्को हेर्छौँ भने प्रमुख अङ्गहरूमा हामीसँग रहेका छन् सबैभन्दा ठुलो अङ्ग महासभा भन्छ, जसले के काम गर्छ त भन्दा नीति निर्माण गर्ने अनि प्रत्येक देशबाट पाँच पाँचजना प्रतिनिधि, तर मत अधिकार भने एक देशलाई एक महाधिवेशन वर्षको एक पटक सेप्टेम्बरको तेस्रो मङ्गलबारबाट सुरु हुन्छ। पहिलो अधिवेशन 1946 जनवरी 10, लन्डनको महासभाको अध्यक्षता गर्ने पहिलो महिला विजयलक्ष्मी पण्डित, भारत। त्यसै गरी सुरक्षा परिषद कार्यकारी अङ्ग, प्रधान कार्यालय न्युयोर्क, जम्मा सदस्य 15, स्थायी 5, अस्थायी 10, अस्थायी कार्यकाल 2 वर्ष, अस्थायी सदस्य चयन भौगोलिक आधारमा। त्यसै गरी कुनै निर्णयका लागि 9 सदस्यको सकारात्मक मत आवश्यक भनेको छ। आर्थिक तथा सामाजिक परिषद सदस्य सङ्ख्या 54वटा, कार्यकाल 3 वर्ष रहेको छ। त्यसै गरी प्रत्येक वर्ष एक तिहाईको म्याद समाप्त, भौगोलिक आधारमा एसियाबाट 11वटा, अफ्रिकाबाट 14वटा, ल्याटिन अमेरिका 10, पूर्वी युरोप 6, पश्चिमी युरोप र अन्य गरेर 13वटा रह्यो। अनि न्यायिक अङ्ग अन्तर्राष्ट्रिय न्यायालय, 15 जना न्यायाधीश, कार्यकाल 5 वर्ष, प्रधान कार्यालय हेग रहेको छ। अनि आधिकारिक भाषा अङ्ग्रेजी र फ्रेन्च, अध्यक्ष र उपाध्यक्षको कार्यकाल 3 वर्ष, महासचिव सहभागी हुन नपाउने अङ्ग। सबैभन्दा सफल अङ्ग सन् 1994देखि अन्तिम राष्ट्र पलाउ स्वतन्त्र भई यो परिषद 1994 नोभेम्बरमा निष्क्रिय भएको युएनको सबैभन्दा सफल अङ्ग भनेर चिनिन्छ। अनि सचिवालय ठुलो प्रशासनिक अङ्ग, एकजना महासचिव, एक उपसचिव। महासचिवको नियुक्ति सुरक्षा परिषदको सिफारिसमा महासभाद्वारा 5 वर्षको लागि स्थायी राष्ट्रबाट चाहिँ महासचिव बन्न नपाउने भनेको छ। सुरक्षा परिषदको हेर्छ भने चाहिँ 5 सदस्य अमेरिका, बेलायत, रुस, चीन र फ्रान्स, यिनीहरूले भेटो प्रयोग गर्न पाउँछन्। अस्थायी सदस्यको भौगोलिक वितरण भनेको छ एफ्रो एसियालीबाट 5, ल्याटिन अमेरिका 2, पूर्वी युरोप 1, पश्चिम युरोप र अन्य गरी 2। सबैभन्दा बढी अस्थायी सदस्य हुने राष्ट्र 12 पटक जापान। सुरक्षा परिषदको अध्यक्षता सदस्य राष्ट्रहरूको अल्फाबेटिक अर्डर अनुसार हरेक महिना परिवर्तन। अनि एक पहिलो मात्र महिला सहभागी गरिएको शान्ति मिसन लिबियाको मिसन भनेको छ। अनि भिटो निषेधाधिकार भिटो सुरक्षा परिषदको 5 सदस्य स्थायी सदस्य राष्ट्रको लागि चाहिँ प्रदान गरिएको विशेष अधिकार रहेको छ। अनि त्यसै गरी पहिलो भिटो प्रयोग गर्ने 6 फेब्रुअरी 1946मा रुसले लेबनान र सिरियाबाट विदेशी सेना फिर्ता लिने सम्बन्धमा गरेको थियो। सबैभन्दा बढी भिटो प्रयोग रुस 144 पटक भनेको रहेछ है। त्यसै गरी नेपालको सदस्यता विरुद्ध भिटो प्रयोग 1949 सेप्टेम्बर 7मा रुसले दोहोरो भिटो प्रयोग चेक स्लोभाकियाको युद्धमा प्रयोग गरिएको विषयमा चाहिँ दोहोरो भिटो प्रयोग। यो चाहिँ के भयो भने यो चेक स्लोभाकिया सायद यो देशहरू चाहिँ ऊ भएको त्यो के भन्छ सोभियत सङ्घदेखि विघटन भएको हो है, त्यो गर्दा चाहिँ त्यस्तो भयो है। सुरक्षा परिषदका पछिल्ला अस्थायी राष्ट्रहरू 2024 जनवरी 1देखि 2025 डिसेम्बरसम्म अल्जेरिया, दक्षिण कोरिया, सिरिया, सरिया लियोन अनि गिनिया, स्लोभेनिया रह्यो। 2025 जनवरी 1देखि 2026 डिसेम्बरमा Greece, Pakistan, Denmark, Panama, Somalia. 2026 जनवरी 1देखि आएका बहराइन, कोलम्बिया, कम्बोडिया अनि लाटभिया र कङ्गो रहेको छ। अनि नेपाल सदस्य भएको चाहिँ 4 पटक यो यसको सदस्य। आर्थिक तथा सामाजिक परिषद नेपाल 4 पटक 1990, 92, 2001, 2003, 2013, 2015, 2024, 2026। अनि त्यसै गरी अध्यक्षमा चाहिँ युएनको लागि नेपालको स्थायी प्रतिनिधि लोकबहादुर थापा यो पदमा पुग्ने पहिलो नेपाली रहेका छन्। अनि अब हामी महासचिवहरू हेर्छौँ। महासचिवहरू त सुन्नुभएकै छ होला होइन। ट्रिभोली उनी चाहिँ 1946 फेब्रुअरी 1देखि 1952 नोभेम्बरसम्म राजीनामा दिने पहिलो महासचिव। ड्याग ह्यामरसोल्ड रहेको छ। 1953 अप्रिल 10देखि 1961 सेप्टेम्बर 18 हवाई दुर्घटनामा परी मृत्यु हुने भनेको छ। टोर्किलिया प्रस्ताव ल्याउने उत्थान सबैभन्दा बढी समय महासचिव 11 वर्ष नेपाल भ्रमण गरेका 1961 नोभेम्बर 3देखि 1971 डिसेम्बर 31सम्म। त्यसै गरी कर्ट वाल्डहाइम रहेको छ। 1972 जनवरी 1देखि 1981 डिसेम्बर 31सम्म महासचिव भएपछि राष्ट्रपति पद ग्रहण गर्ने र नेपाल भ्रमण गरेका रहेको छ। अनि त्यसै गरी हार्बियल प्रेज the कोयर 1982 जनवरी 1 1991 डिसेम्बर 31सम्म नेपाल भ्रमण गरेका। त्यसै गरी बुरोस बुरोस घाली रहेको छ। सबैभन्दा कम समय 5 वर्ष एन एजेन्डा फर पिस र एजेन्डा फर डेभलपमेन्ट प्रस्ताव गरेका थिए। कोफी अन्ना सन् 1997 जनवरी 2006 डिसेम्बर 31 क्वाइट रिभोल्युसन प्रस्ताव नेपाल भ्रमण गरेका। वान की मुन दक्षिण कोरिया 2007 जनवरी 1देखि 2016 डिसेम्बरसम्म नेपाल भ्रमण गरेका। एन्टोनियो गुटेरेस रहेको छ। 2017 जनवरी 1देखि सन् 2026 डिसेम्बर दोस्रो कार्यकाल 2022 जनवरी 1बाट रहेको छ। एक्सन फर पिस किपिङ प्रस्ताव र नेपाल भ्रमण गरेका रहेको छ। महासचिव सम्बन्धी विशेष तथ्य: राजीनामा दिने महासचिव त्रिभोली अनि हवाई दुर्घटनामा परी मृत्यु हुने ड्याग ह्यामरसोल्ड, सबैभन्दा बढी समय उत्थान 11 वर्ष, सबैभन्दा कम समय बुरोस घाली 5 वर्ष। महासचिव भएपछि राष्ट्रपति पद ग्रहण अस्ट्रियाका कर्ट वाल्डहाइम रहेको छ। अनि प्रमुख उपमहासचिव रहेको छ। प्रथम उपमहासचिव चाहिँ लुरो फ्रेद्रे क्यानाडा। त्यसै गरी अर्को रहेको छ उपमहासचिव सम्बन्धमा 1999 जनवरीदेखि जनवरी 12देखि नेपाल भ्रमण गरेका महासचिवहरू उत्थान, त्यसै गरी वाल्डहाइम, पेरिज डे कोयर, कोफी अन्ना, वान की मुन र एन्टोनियो गुटरेस। युएन उत्थान पुरस्कार पाउने नेपालका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला। नेपालको भूमिका रहेको छ। नेपालको भूमिकामा चाहिँ नेपाल चाहिँ 72औँ युएनको सदस्य राष्ट्र भएको 1955 डिसेम्बर 14मा नेपालले सदस्यता प्रदान गरेको। शान्ति सेनामा नेपालले पठाउन थालेको 1958देखि प्रथम देश लेबनान। सुरक्षा परिषदको अस्थायी सदस्य भएको दुई पटक। त्यसै गरी नेपाल सदस्यता विशेष तथ्यमा चाहिँ नेपालले युएनको सदस्यता लिँदा नेपालका प्रधानमन्त्री टङ्कप्रसाद आचार्य, नेपालसँगै सदस्य भएका एसियन सदस्यहरू कम्बोडिया र लाओस अनि नेपालसँगै सदस्य भएको सार्क राष्ट्र श्रीलङ्का। युएनमा नेपालका लागि पहिलो स्थायी प्रतिनिधि ऋषिकेश शाह। सन् 1956मा महासभामा पहिलोपटक भाग लिने नेपाली प्रतिनिधि मण्डलको नेता चुडाप्रसाद शर्मा। नेपाल सन् 1958मा संयुक्त राष्ट्रसङ्घको महासचिव महासभाको उपाध्यक्षमा निर्वाचित भएको भनेको छ। अनि नेपाल सुरक्षा परिषदको अस्थायी सदस्य सन् 1969देखि 70, 1988देखि 89सम्म। नेपालका लागि संयुक्त राष्ट्रसङ्घको स्थायी नियोग न्युयोर्कको अमेरिका र जेनेभा स्विजरल्यान्डमा रहेको छ। संयुक्त राष्ट्रसङ्घका सैनिकहरूलाई के भनिन्छ? ब्लू हेलमेट्स भन्ने गरिन्छ। त्यसै गरी United Nation Mission to Nepal भनेको चाहिँ यो के भएको भने नेपालमा चाहिँ द्वन्द्व भयो, माओवादी द्वन्द्व होइन, त्यो द्वन्द्वको बेलामा चाहिँ युएनले यो काम गरे होइन। यो सबैजनाले थाहा पाउनुहुन्छ होला है। अनि अब हेर्छ भने चाहिँ यसको full form United Nation Mission in Nepal, स्थापना 2063 माघ 9 गते। मुख्य उद्देश्य संविधान सभाको निर्वाचन निष्पक्ष रूपमा गर्ने र शान्ति प्रक्रियालाई चाहिँ टुङ्गोमा पुर्याउने भनेको छ। मुख्य कार्यालय काठमाडौँ, क्षेत्रीय कार्यालय विराटनगर, धनगढी, पोखरा र नेपालगञ्ज। नेपालबाट फिर्ता 2067 पुस 30 गते रहेको छ। संयुक्त राष्ट्रसङ्घमा नेपालको योगदान रहेको छ। सुरक्षा परिषदको सदस्य भई सन् 1969, 70, 1988, 79मा, सरी 88-89मा चाहिँ शान्ति सुरक्षा प्रदान गर्नको लागि। त्यसै गरी निशस्त्रीकरण भने हतियारहरू चाहिँ निशस्त्रीकरण गर्नको लागि अन्तर्गत 1988मा चाहिँ संयुक्त राष्ट्रसङ्घको छैठौँ सम्मेलनको उपाध्यक्ष भनेको छ। त्यसै गरी विभिन्न देशहरूमा 1958देखि शान्ति सेना पठाई योगदान गरेको लेबनान, मध्यपूर्व, अफगानिस्तान, पाकिस्तान, सोमालिया, मोजाम्बिक भन्ने अफ्रिकाको देश, कम्बोडिया र हाइटी रहेको छ। अनि गिनीमाथि भएको पोर्चुगलको आक्रमण विरुद्ध उपसमितिको अध्यक्ष भनेको छ। अनि नामिबियाको स्वतन्त्रताका लागि गठित उपसमितिको अध्यक्ष नेपाल भएको भनेको छ। त्यसै गरी वातावरण सम्बन्धी पृथ्वी शिखर सम्मेलनमा सक्रियताका साथ भाग लिई आफ्नो विचार व्यक्त। मानव अधिकार सम्बन्धी भिएना सम्मेलन, भिएना भनेको चाहिँ अस्ट्रियाको राजधानी। जनसङ्ख्या र विकास सम्बन्धी कायरो सम्मेलन, सामाजिक विकास सम्बन्धी कोपेनहेगन भन्ने डेनमार्कको राजधानीमा चाहिँ भाग लिएको। अनि अर्को रहेको छ हाम्रो युएनका सदस्यहरू। अब युएनका हामीसँग संस्थाहरूमा हेर्छौँ भने आइएलओ इन्टरनेसनल लेबर अर्गनाइजेसन अन्तर्राष्ट्रिय श्रम सङ्गठन भनेको छ। सदस्यहरू चाहिँ 187वटा। स्थापना 1919 अप्रिल 11मा जेनेभा स्विजरल्यान्ड प्रधान कार्यालय। नेपाल सदस्य 1960 अगस्त 30। Food and agricultural organisation FAO खाद्य तथा कृषि सङ्गठन भनेको छ। 197 सदस्य राष्ट्र। 1945 अक्टोबर 16 प्रधान कार्यालय रोम इटाली। 1991 नोभेम्बर 27 रहेको छ। आइकाओ अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घ 193 सदस्य 1947 अप्रिल 4मा मोन्ट्रियल क्यानाडा। 1960 जुलाई 29। त्यसै गरी WHO विश्व स्वास्थ्य सङ्गठन 194 1948 अप्रिल 7 जेनेभा स्विजरल्यान्ड। 1953 सेप्टेम्बर 2 रहेको छ। IBRD International Bank for Reconstruction and Development भनेको चाहिँ यो चाहिँ प्रथम विश्व दोस्रो विश्वयुद्ध अन्त्य भएपछि यो संस्था चाहिँ स्थापना गरिएको थियो। पछि यसलाई सायद लाग्छ मलाई वर्ल्ड ब्याङ्कको नामले दिएको हो जस्तो लाग्छ है। 189 1945 डिसेम्बर 27 वासिङटन डिसी। 1961 सेप्टेम्बर 6। अनि आइएफसी अन्तर्राष्ट्रिय वित्त निगम 185 1956 जुलाई 20 वासिङटन डिसी। 1966 जनवरी 6 होइन। त्यसै गरी आइडिए अन्तर्राष्ट्रिय विकास सङ्गठन रहेको छ। 174 1960 डिसेम्बर 4 वासिङटन डिसी। 1963 मार्च 6 गते नेपाल सदस्य भएको थियो। अनि युनेस्को एउटा सुन्नु भएको United Nation Education Scientific Research and Cultural Organization भन्छ। शैक्षिक वैज्ञानिक र सांस्कृतिक सङ्गठन 193 सदस्यहरू। 1946 नोभेम्बर 4 पेरिस फ्रान्स। 1953 मे 1 गते अनि नेपाल सदस्य भएको है। अनि आइएमएफ अन्तर्राष्ट्रिय मुद्रा कोष 190 सदस्य राष्ट्र। 1945 डिसेम्बर 27 वासिङटन डिसी। 1961 सेप्टेम्बर 16 रहेको छ। अनि त्यसै गरी आइटियु अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ रहेको छ। 1993 यो चाहिँ 1865 मे 17मा भयो जेनेभा स्विजरल्यान्ड। 1957 डिसेम्बर 5। युपियु अन्तर्राष्ट्रिय हुलाक सङ्घ 192 सदस्य राष्ट्र रहेको छ। 1874 अक्टोबर 9 बर्न स्विजरल्यान्ड। 1956 जुलाई 11मा। अनि त्यसै गरी युएनआइडिओ औद्योगिक विकास सङ्गठन 175वटा सदस्य राष्ट्र। 1950 मार्च 30 गते भिएना अस्ट्रिया रहेको छ। 1985 अगस्त 8। अनि डब्लुएमओ विश्व जलवायु विज्ञान सङ्गठन 192 सदस्य 1950 मार्च 23 जेनेभा स्विजरल्यान्ड। 1966 अगस्त 12 रहेको छ। नि डब्लुआइपिओ भनेको छ विश्व बौद्धिक सम्पत्ति सङ्गठन 193 1967 जुलाई 24 जेनेभा स्विजरल्यान्ड। 2001 अप्रिल 15 रहेको छ। आइएमओ अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन भनेको छ 175 1958 मार्च 17 लन्डन बेलायत। 1979 जनवरी 31। अनि आइएफएडी अन्तर्राष्ट्रिय कृषि विकास केन्द्र 177 सदस्य राष्ट्र। 1977 नोभेम्बर 30 रोम इटाली। 1978 मे 5। अनि डब्लुएनडब्लुटिओ विश्व पर्यटन सङ्गठन 160 सदस्य राष्ट्र। 1975 जनवरी मेड्रिड स्पेन। 1975 रहेको छ। अब आइएलओ सम्बन्धी विशेष तथ्य, आइएलओले शान्तिका लागि नोबेल पुरस्कार पाएको 1969मा। युएनओको सबैभन्दा पहिलो विशिष्टीकृत संस्था आइएलओ अनि युएनओको सबैभन्दा पछिल्लो विशिष्टीकृत संस्था डब्लुएनडब्लुटिओ रहेको छ। यस पछाडि हामी अब त्यस पछाडि हामी चाहिँ के कुरामा हेर्छौँ भने यहाँ मैले हेर्दैछु अब के लिउने भनेर। आइएलओ पछि को कुराहरूमा हामी हेर्छौँ भने चाहिँ बाल अधिकारको कुराहरू, युएनओका पछिल्ला वर्षहरू हामी हेर्छौँ है त। अनि त्यस पछाडि अरू कुराहरू यहाँ यी कुराहरू त भनिसकेँ होइन। अब अन्तर्राष्ट्रिय न्यायालयको कुराहरू हेर्नु बाँकी रहेछ। अन्तर्राष्ट्रिय न्यायालय पनि हामीले डिस्कस गरिसकेका छौँ। अब त्यही हो, वर्षहरूको बारेमा हेर्छौँ है। मलाई पनि कस्तो लागिरह भने छिटो छिटो बोलिरहेको जस्तो लागिरह। अब के गर्नुहुन्छ होइन, यस्तै अब हेर्नुभएकोमा धेरै धेरै धन्यवाद होइन। अब हामीले अब धेरै कुराहरू त सुधार गरिसकेका छौँ, अझै धेरै कुराहरू सुधार गर्ने लक्ष्य राखिरहेका छौँ, जसले गर्दा के हुन्छ भने हामीले बनाएको भिडियोहरूले हजुरहरूलाई चाहिँ एकदमै सजिलो होस् के होइन, हजुरहरूलाई चाहिँ सजिलो होस्, जसले गर्दा हामीलाई पनि एकदमै राम्रो हुनेछ हजुरहरूलाई चाहिँ यी कुराहरू बुझाउनको लागि। जसले गर्दा के हुन्छ भने अब जसले गर्दा चाहिँ हजुरहरूले पनि हाम्रो भिडियो हेरेर धेरै कुराहरू इन्फर्मेसनहरू चाहिँ रिटेन गर्न सक्नुहोस् होइन। अब हामी चाहिँ सार्कको बारेमा हेर्छौँ, त्यस पछाडि बिमस्टेकहरूको पनि हेर्छौँ है त। ल त साथीहरू, अब आफ्नो समय यस युट्युब च्यानललाई दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्। अब बोली अलि त्यो ऊ जस्तो धोद्रो धोद्रो आएको छ जस्तो लागिरह, त्यसलाई म सुधार गर्नेछु है त। ल।